नमस्ते, म भरत दाहाल। मध्यपूर्वको युद्ध अत्यन्तै अराजक र अनियन्त्रित बन्दै गएको छ। अमेरिका असहाय देखिन थालेको छ। युद्धलाई जुन ढङ्गले टुङ्ग्याउँछु भन्ने उसको सोचाइ थियो, त्यो पुरै असफल साबित भएको छ। अमेरिकन र यहुदीहरूका हिसाब किताब सबै फेल भएका छन्। अब उनीहरू न अगाडि बढ्ने न पछाडि हट्न सक्ने अवस्थामा गएर फँसेका छन्। त्यसले गर्दाखेरि त्यो जित कसरी देखाउने भन्ने सोचाइमा अमेरिका एकदमै उद्दण्ड बन्दै जान थालेको छ। र पछिल्ला हिजोदेखिका केही समाचारहरू हेर्ने हो भने अब मध्यपूर्व कसैको नियन्त्रणमा अब रहने छैन। हमला अन्धाधुन्द जुनसुकै ठाउँमा पनि गर्न सक्ने वातावरण बन्दै गएको छ र त्यसका सङ्केतहरू बाहिर आइसकेका छन्। यसै बिचमा अर्को एउटा समाचारले सनसनी फैलाएको छ। यद्यपि त्यो आधिकारिक रूपमा कसैले स्वीकार गरेको छैन, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लामो समयदेखि उनी सार्वजनिक भएका छैनन्। धेरै सामाजिक सञ्जालमा उनी मारिसकिएको वा विदेश भागेका समाचार आएका थिए, तर सामाजिक सञ्जालमा मात्रै सीमित थिए। तर अहिले हिजो मात्रै भर्खरै इजरायलको सैन्य कमिसनको एउटा बैठक बस्यो। त्यो बैठकमा पनि उनको उपस्थिति देखिएको छैन। फोटोहरू हेर्दा त्यो बैठकमा उनको त्यहाँ उपस्थिति पनि छैन। र सामाजिक सञ्जालहरू हेर्ने हो भने उनका छोराले एक हप्तादेखि ट्विट गर्न बन्द गरेका छन्। उनको छोराले दिनको 30-40वटा ट्विट गर्थे पहिले भन्ने मिडियाहरूको भनाइ छ, तर एक हप्तादेखि उनका कुनै पनि ट्विटहरू आएका छैनन्। यी दुईटा घटनाले मध्यपूर्वको युद्धलाई अझै भयानक बन्दै लगेको देखाउँछ। मैले यहाँहरूलाई पछिल्लो हिजोदेखिका केही घटनाहरू जो अत्यन्तै विस्फोटक मात्रै होइन कि अब झन्नै झन्नै एउटा आवेशलाई नियन्त्रण गर्न नसकिने खालको अवस्थाबाट जान थालेको देखिन्छ। अमेरिकनहरूको होस गुम भएको छ। उनले आफ्नो सन्तुलन पूर्ण रूपमा गुमाएका छन् र टकर कार्लसन, जो अमेरिकाका प्रसिद्ध पत्रकार हुन्, उनको भनाइलाई विश्वास गर्ने हो भने उनले भर्खरै एउटा ट्विटमा पोस्ट गरेका छन् कि अमेरिकाले अब केही सिप नलाइकन इरानमाथि परमाणु हतियार प्रयोग गर्ने सोच बनाइरहेको छ भन्ने उनको दाबी छ। उनको यो दाबीले अब मध्यपूर्व युद्ध अत्यन्तै भयानक बन्दै जाने कुरामा कुनै पनि दुविधा रहन्न। उनी सूचनाको स्रोत भएका व्यक्ति हुन्, राम्रो पहुँच भएका व्यक्ति हुन्। अमेरिकामा छलफल यदि केही भइरहेको छैन वा त्यस्तो तयारी सोच अगाडि बढेको छैन भने उनले ट्विटरमा त्यस्तो लेख्ने कुरा पनि थिएन। अब एउटा आशंका बढ्न थालेको छ के मध्यपूर्व युद्ध अब परमाणु युद्धमा परिणत हुन्छ र परमाणु युद्धमा प्रयोग भयो भने के अब तेस्रो विश्वयुद्धको औपचारिक घोषणालाई चाहिँ रोक्न सम्भव हुन्छ? बिल्कुल हुने छैन। यो सम्भव हुने छैन। र अमेरिकनहरू अब अन्तिम अवस्थामा छन्, गर या मर। गर्ने भनेको या विध्वंस परमाणु हतियारै प्रयोग भएर पनि आफ्नो साख जोगाउने कोसिस गर, होइन भने मर। अब इरान युद्धबाट उनीहरू विजयी भएर बाहिर निस्कन सक्ने सबै सम्भावना अन्त्य भएका छन्। यही बीचमा अमेरिका अत्यन्तै हतोत्साहित भएको छ र त्यसले इरानको त्यो खार्ग भन्ने जुन क्षेत्र हो त्यो माथि हिजो हमला गरेको छ। म यहाँहरूलाई खार्गको विषयमा एउटा जानकारी गराउँ। त्यो इरानको मुख्य भूमिभन्दा थोरै बाहिर अरब सागरभित्र एउटा सानो टापु हो र इरानको 90% तेल त्यही टापुबाट निस्कन्छ। ट्रम्पले त्यहाँ हमला गरेका छन्, तर तेल कुवाँ र तेल प्रशोधन केन्द्रहरूलाई छोएका छैनन्। कारण के त भन्दाखेरि त्यसै पनि तेलको मूल्य आकाशिएको छ, $120 नाघिसकेको छ, $220 पुग्ने सबैले दाबी गरिरहेका छन्। त्यसो भयो भने दुनियाँको अर्थतन्त्र डामाडोल मात्रै होइन, चकनाचुर भएरै ढल्ने कुरामा अब कुनै पनि विमति छैन। त्यसकारण ट्रम्पले त्यो तेल क्षेत्रलाई हान्नबाट डराए, किन त्यसको असर अमेरिकामा सबभन्दा बढी पर्छ।
अब त्यो खार्कलाई निशाना किन बनाइरहेका छन्, हामीले यो बुझ्न जरुरी छ। उनले त्यहाँको तेल, जस्तो इरानको सैन्य जो क्षेत्र सेक्टर थिए त्यहाँ सुरक्षाको निम्ति बसेका, त्यसलाई निशाना बनाएका छन्, तर तेल छोएका छैनन्। यसबाट उनको रणनीति के देखिन्छ भन्छ भने खार्क कब्जा गरेर तेल नियन्त्रण गरेर लुट्ने उनको योजना देखिन्छ। तेल कुवामाथि हान्दा अहिले विश्वमा जो आपूर्ति भइरहेको छ त्यो पनि ठप्प हुन्छ सबै। त्यो ठप्प भयो भने अमेरिकन अर्थतन्त्र पनि ठप्प हुन्छ। त्यसकारणले खार्कलाई कब्जा गरेर, जो भेनेजुएलामा जो गरे, खार्कलाई कब्जा गरेर त्यहाँको तेल लुट्ने, त्यसबाट दुईटा काम, एउटा खार्कको तेल लुट्ने र दोस्रो इरानको 90% तेल खार्कबाट उत्पादन हुन्छ र इरानको कुल तेलको 98% चीनले लिन्छ। त्यसकारणले खार्क नियन्त्रण गर्ने ट्रम्पको जो मनसाय देखिन्छ त्यसका पछाडि चीनलाई कमजोर बनाउने जो मुख्य लडाइँ हो त्यसलाई केन्द्रित गर्ने उनको चाहना प्रष्ट रूपमा देखिन्छ। र अहिले इरानमा जुन उनले हमला गरेका छन्, बाहिर बहानाबाजी जे हुन् अब दुनियाँले कसैले पनि पत्याउँदैन। अब चाहे इन्डियामाथिको कर वृद्धि होस् अथवा इन्डियालाई धम्काएको कुरा होस्, रुसबाट तेल ग्यास किन्न बन्द गराइएको कुरा होस्, यी सबै कुराहरू अरू देशसँग जो न्यु खोज्छन् त्यो मूलत सारत चीन र रुसलाई कमजोर बनाउने नै रणनीतिसँग जोडिएका छन्। र उनीहरूसँग दुईटा शक्तिशाली देशसँग सिधै टक्राउन नसक्ने, तर उनलाई कमजोर बनाएर चाहिँ आफूमाथि पर्नको निम्ति ती देशहरूसँग सम्बन्ध रहेका देशहरूलाई सिद्ध्याउने वा नियन्त्रण गर्ने ट्रम्पको रणनीति देखिन्छ। त्यही रणनीति अन्तर्गत उनले खार्कमा हमला गरेको देखिन्छ, खार्क कब्जा गर्ने उद्देश्यले। B-2 बम्बरहरूले धेरै ठुलो बमवर्षा गरे, तर अमेरिकाले उल्लेखनीय क्षति पुर्याउन सकेन र त्यसको जवाफमा इरानले साउदी अरेबियामा मिसाइल हमला गर्यो र 5वटा फ्युल ट्याङ्करहरू चाहिँ ध्वस्त बनायो अमेरिकाका। मैले एउटा अघिल्लो दिन भिडियो बनाएको थिएँ, एउटा फ्युल ट्याङ्कर इराकमा खसालियो भन्ने। त्यस्तै 5वटा फ्युल ट्याङ्करहरू साउदी अरबमा राखेका इरानले उडायो र अमेरिकन कम्पनीहरूसँग जोडिएका धेरै तेल प्लान्टहरू उडायो खाडीमा, साउदीमा, बहराइनमा, युएईमा, धेरै ठाउँमा हाल्यो त्यो खार्क हमलापछि। र त्यति मात्र होइन, अहिले सबभन्दा ठुलो चुनौती अमेरिकनहरूको निम्ति सबभन्दा ठुलो चुनौती भनेको इरानले हर्मुज जलसन्धिका वरिपरि समुद्र मुनि 6000 बम बिछ्याएको समाचार आइरहेका छन्। पानी मुनि जो बारुदहरू हो, बम हो, 6000 यसरी बिछ्याएको छ कि कुनै पनि जहाज त्यहाँबाट ओहोरदोहोर गर्न अब निकै ठुलो जोखिमपूर्ण कदम हुनेछ। र इरानले व्यापक रूपमा बिछ्याएको छ र एक दुई दिन अगाडि समाचार आएको थियो, अमेरिकाले त्यो रोक्नको निम्ति त्यो क्षेत्रमा हमला गर्ने कोसिस पनि गरेको थियो, तर उल्लेखनीय सफलता त्यसले प्राप्त गर्न सकेन। त इरानका यिनी बारुदी सुरुङ, पानी मुनि जो बम बिछ्याउने प्रक्रिया व्यापक रूपमा जो बिछ्याएको छ, यसले हर्मुज जो जलसन्धि हो त्यसलाई निकै लामो समयसम्मको निम्ति निकै खतरनाक बनाइदिएको छ। ती बारुदी सुरुङ अथवा बमहरू हटाउन वर्षौँ लाग्ने अनुमान गरिन्छ, वर्षौँ लाग्ने अनुमान गरिन्छ र कुनै पनि जहाज अब सुरक्षित ढङ्गले त्यो बाटोबाट जान सकिने स्थिति छैन। र एक खालले इरानले धम्की दिएको छ, खार्कको तेलमाथि अमेरिकाले हमला गर्यो भने अरब सागर पूर्ण रूपमा रक्ताम्य हुनेछ, रगतको आहालमा बदलिनेछ, त्यसलाई हामीले रगतको सागरको रूपमा परिणत गर्छौँ, इरानले धम्की दिएको छ। त्यसकारण अमेरिका के गरौँ कसो गरौँ दुविधामा परेको छ र यही बिचमा त्यहाँ भएको शक्तिले नसकेर अथवा अमेरिकाको मुख्य भूमिमा थप्ने शक्ति नभएर उसले जापानमा रहेका आफ्ना 2500 मरिनहरू अथवा सामुद्रिक सेनाहरूलाई मध्यपूर्वतिर ल्याइरहेको छ। त्रिपोली नामको एउटा जहाजमा मध्यपूर्व ल्याइरहेको छ, विशेष गरेर हर्मुज नियन्त्रण गर्ने उद्देश्यले, इरानसँग लडेर हर्मुज नियन्त्रण गर्ने उद्देश्यले २५ सय मरिनहरू जापानबाट यता सारिरहेको छ र उता जापान र दक्षिण कोरियामा हाहाकार फैलिरहेको छ। र फिलिपिन्सले एउटा प्रतिक्रिया जनाएको छ, त्यहाँ आएको छ मान्छेहरूको प्रतिक्रिया, अमेरिकाले अब हामीलाई मध्यपूर्व बनाउँछ, हाम्रो पालो आए जस्तो छ। किन उसले सुरक्षाको नाटक गरेर त्यत्रो सेना त्यहाँ राखेको छ, जापान, दक्षिण कोरिया, फिलिपिन्स। तर अब त्यहाँबाट उसले घातक हतियार, मिसाइलहरू, रक्षात्मक प्रणालीहरू र अहिले मरिनहरू, सेनाहरू पछि जो सारिरहेको छ, त्यसले चाहिँ पूर्वी एसियाका अथवा दक्षिण पूर्वी एसियाका यिनी दलाल देशहरू पुरै आतङ्कित हुन थालेका छन्, भयभीत हुन थालेका छन्। र उतातिर आफ्नो शान देखाउन अमेरिकाले दक्षिण कोरियासँग सैन्य अभ्यास पनि सुरु गरेको छ, अहिले गरिरहेको छ। त्यसको जवाफमा अर्को एउटा घटना आएको छ। उत्तर कोरियाले 10वटा ब्यालिस्टिक मिसाइल भर्खरै हिजो मात्रै 10वटा ब्यालिस्टिक मिसाइलहरू जापान सागरमा प्रक्षेपण गरेको छ, हानेको छ र त्यसले ठुलो खलबली र ठुलो आतङ्क पैदा गरेको छ। एकातिर अमेरिकाले त्यहाँ भएका हतियारहरू तानेर मध्यपूर्वमा ल्याउने, सेनाहरू कटौती गरेर मध्यपूर्वमा ल्याउने, अर्कोतिर उत्तर कोरियाको त्यो गतिविधि, बढ्दो गतिविधिले ती देशहरू एकदमै आतङ्कित बन्न पुगेका छन् अहिले। त यसै बिचमा अर्को एउटा समाचार तपाईँको के आइरहेको छ भन्छ भने अमेरिकामा एउटा ठुलो विभाजन, अहिले सेना पनि लगभग खुलेर प्रतिरोधमा आइरहेको छ। किन इरानसँग जो जमिन युद्ध लड्ने योजना ट्रम्पले अगाडि सारिरहेका छन्, त्यो अमेरिका कहिल्यै उस्किन नसक्ने गरी फस्ने कदम हो र त्यसमा पनि इरान युद्ध तुरुन्तै अन्त्य गर्नको निम्ति जनस्तरबाट अथवा सिनेटभित्र, हाउस अफ रिप्रेजेन्टेटिभभित्र वा चाहिँ सेना क्षेत्रभित्र पनि ट्रम्पमाथि निकै ठुलो दबाब परिरहेको छ, निकै ठुलो विरोध हुँदै गएको छ। र यसरी चाहिँ चारैतिर चाहिँ विरोध बढ्दै जाने, तर उनले केही पनि गर्न नसक्ने, जस्तो ट्रम्पले विजयको निम्ति उल्लेख रूपमा केही पनि गर्न नसक्ने जुन अप्ठ्यारोमा उनी फँसेका छन् र आन्तरिक रूपमा पनि धेरै अलोकप्रिय बन्दै गएका छन्, धेरै ठुलो जनमत गुम्दै गएको छ र आगामी चुनावमा यसले धेरै ठुलो असर गर्नेछ भन्ने कुरामा अब कुनै शङ्का छैन। सेप्टेम्बरमा चुनाव हुँदैछ, त्यसकारणले होस गुमाएर उनले जथाभावी हमला गर्न सक्ने सम्भावना पनि छ। जस्तो ट्रम्पको पतन आन्तरिक रूपमा अमेरिकाभित्र राजनीतिक वृत्तमा ट्रम्पको पतन लगभग लगभग अब चाहिँ अवश्यम्भावी भइसकेको छ। त्यसबाट बस्ने उपाय भनेको विजय नै हो, इरानमाथिको विजय हो, जो सम्भव देखिन्न, आजका दिनसम्म सम्भव देखिन्न। सम्भव नहुने भएपछि उनले कुनै अनिष्टकारी कदम चाल्न पनि सक्छन्, यो अनुमान धेरैले गरिरहेका छन् र त्यसैलाई टकर कार्लसनले बाहिर ल्याएका छन्। ट्रम्पको कित्तामा त्यो छलफल भइरहेको छ र उनीहरू कति पाशविक मात्र होइन, कति पिशाच वृत्तिका मान्छेहरू भन्छ भने इरानमाथिको हमलालाई त्यो ग्राहम लिन्डले भन्ने एकजना सिनेटर छन् रिपब्लिकनका, उनले भनेका थिए एक हप्ता अगाडि कि अहिलेसम्म अमेरिकाले युद्धमा जति लगानी गर्यो तीमध्ये सबैभन्दा ठुलो लगानी र महत्त्वपूर्ण लगानी इरानमाथिको हमला हो। कारण के, कसरी लगानी भयो त्यो त भन्छ भने इरान कब्जा गर्यो भने अमेरिकाले संसारको 50% तेल नियन्त्रण गर्न सक्छ अथवा 50% तेल अमेरिकाको कब्जामा आउँछ। यो अमेरिकाको ठुलो विजय हुनेछ। जस्तो हर्मुज जलसन्धि अमेरिकाको नियन्त्रणमा आउनेछ इरानको पतन भयो भने, अथवा लाल सागर भएर जो हुतीले अवरोध पुर्याइरहेको छ त्यो नियन्त्रणमा आउनेछ र मध्यपूर्वको सबै तेल आउनेछ, इरानसहित सबैको तेल आउनेछ र अमेरिका धनी बन्नेछ। अर्कालाई लुटेर धनी बन्नको निम्ति यस्ता आपराधिक शब्दहरू प्रयोग गर्ने, यस्ता खालका हमलालाई जायज ठान्ने मान्छेहरूले जे पनि गर्न सक्छन्, केही भन्न सक्ने अवस्था छैन। र सारत इरानमाथिको हमला पनि यिनै उद्देश्यसँग जोडिएको छ, त्यहाँ कुनै राम्रो उद्देश्य छैन। जस्तो इरान यिनीहरूको निम्ति खतराको मुद्दा बनेर वा इरानसँग परमाणु हतियार भएर वा इरानले इजरायललाई समाप्त पार्न थालेको कुनै योजना यिनले थाहा पाएर यो हमला गरेका होइनन्। हमलाका पछाडि उनको लुटेरै इजरायलको ग्रेटर इजरायलको सपना, इरानलाई ढालेपछि ग्रेटर इजरायल बनाउन कुनै समस्या छैन भन्ने इजरायलीहरूको सोच र तेल लुट्ने, दुनियाँलाई लुट्ने चाहिँ अमेरिकनहरूको सोच, यो दुईटा चिजको उपज हो इरान युद्ध। तर इरान युद्धको जो प्रकृति देखिन थालेको छ, 2 हप्ता भयो यिनीहरू नराम्रोसँग दलदलमा डुबिनै सकेका छन् र बाहिरका मिडियाहरूका अनुसार प्रतिदिन 900 अरब डलर अमेरिकाले खर्च गरिरहेको छ युद्धमा। 900 अरब डलर सानो रकम होइन त्यो। र 2 हप्ता काट्यो, तपाईँ अनुमान गर्नुहोस् कति पुग्यो। र त्यो मात्र होइन, युद्धमा जो खर्च भइरहेको छ यसलाई धान्नको निम्ति आन्तरिक रूपमा ट्रम्पले 1 ट्रिलियन भनेको त 10 खरब आन्तरिक ऋण पनि लिएका छन्। जुन व्यक्तिले अमेरिकालाई ऋणबाट मुक्त गर्ने नारा दिएर चुनाव लडेको थियो, त्यो ऋणको दलदलमा फस्दै गएको छ, आर्थिक रूपमा पनि फस्दै गएको छ र मध्यपूर्वमा अमेरिकन अर्थतन्त्र लगभग ध्वस्त भइसकेको छ, सबै बन्द भइसकेका छन् ब्याङ्कहरू, वित्तीय संस्थाहरू। इरानले चेतावनी पनि दिएको छ, जो अमेरिकन र यहुदीसँग सम्बन्धित वित्तीय संस्था र ब्याङ्कहरू छन् तीभन्दा 1 किलोमिटर टाढा गएर बस सामान्य मान्छेहरू, हामी सम्पूर्ण ठाउँमा हमला गर्छौँ, कुनै पनि बाँकी राख्दैनौँ। अब इरानको यो जो हमला बढिरहेको छ र अमेरिकनहरूको यो जो विक्षिप्तता बढ्दै गइरहेको छ, जस्तो 168 सुरुकै दिनमै 168 जना बच्चीहरू मार्यो अमेरिकाले, टोमाहक मिसाइल प्रयोग गरेर हत्या गर्यो। तर निर्लज्जतापूर्वक त्यो इरानमाथि दोष लगाए उनीहरूले, इरानले हमला गरेको भनी दोष लगाए। तर अमेरिकन मिडियाहरूको छानबिनमा त्यो हमला अमेरिकाले गरेको पुष्टि पनि भयो, पश्चिमका सबै मिडियाले पनि त्यो भने। र यसबाट उनीहरूले जो विवेक गुमाइरहेका छन्, संयमता जो गुमाइरहेका छन्, त्यसले युद्धलाई जता पनि लैजान्छ, जता पनि लैजान सक्ने सम्भावना छ। र अर्को एउटा इतिहास विडम्बना, कहिलेकाहीँ भन्छन् इतिहास दोहोरिन्छ, तर जस्ताको तस्तै होइन, त्योभन्दा बरु विभत्स रूपमा दोहोरिन्छ भनिन्छ एउटा भनाइ। युक्रेन द्वन्द्व ठ्याक्कै दोहोरिएको छ। जसरी युक्रेन युद्ध लम्ब्याएर रुसलाई गलाउने, थकाउने र लामो लडाइँमा लैजाने खेल उनीहरूले खेले, आज ठ्याक्कै त्यही भोगिरहेको छ इरानबाट। युद्ध अब लम्बिँदै जाने निश्चित छ। अमेरिकाले छिटो टुङ्ग्याउन चाहने तर इरानले युद्धलाई लम्ब्याउने जो रणनीति छ, यो चक्रव्यूहमा अमेरिका फसेको छ र युद्ध सितिमिति टुङ्गिनेवाला छैन। त्यहाँ आन्तरिक रूपमा नेतृत्वमा रहेका व्यक्तिहरू मर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर इरानमा सत्ता विद्रोह हुँदैन, जनमत त्यो पक्षमा छैन। जो इस्लामिक सत्ता हो त्यसको विरुद्धमा जनमत छैन, त्यो मुठीभर केही रेजा पहलवी पक्षधर मान्छेहरूको कुरा मात्रै हो। यद्यपि विभिन्न असन्तुष्टिमा त्यहाँ मान्छेले प्रदर्शन गर्छ, तर ती उनका आवश्यकतासँग जोडिएका प्रदर्शन हुन्, इरानको सत्तासँग होइन। र त्यसमा पनि दोस्रो, इरान युद्धलाई तुरुन्तै अमेरिकाले किन टुङ्ग्याउन सक्दैन, अहिले पनि किन दङ्ग परिरहेको छ भन्छ भने इरानले 21वटा कमान्ड खडा गरेर लडिरहेको छ। एउटा कमान्डलाई ध्वस्त पार्ने युद्ध टुङ्गिँदैन, 21वटै कमान्डहरूलाई पूर्ण रूपमा उन्मूलन गर्नुपर्छ उनीहरूले। एउटै कमान्डबाट इरानले युद्ध लडिरहेको छैन, सबै कमान्डहरू स्वतन्त्र छन् निर्णय गर्न, हमला गर्न र टार्गेटहरू, लक्ष्यहरूलाई चयन गर्नको निम्ति सबै कमान्डहरू स्वतन्त्र छन्। त्यस कारणले इरान युद्ध रातारात चाहिँ टुङ्गिने युद्ध होइन, उनले जित्ने युद्ध पनि होइन। होला इरान छेदविच्छेद होला, उनको ठुलो शक्ति छ, छेदविच्छेद होला, नोक्सानी धेरै होला, तर इरानलाई नियन्त्रण गर्न अब सम्भव छैन। मैले भने चौतर्फी यसरी जाल बिछ्याएको छ। इरानका यिनी 21 कमान्डहरू तपाईँको हेर्ने हो, पानीभित्र यो बमहरूको जो बिछ्याएको छ जालो त्यसलाई हेर्ने हो र इरानको मिसाइल शक्तिलाई हेर्ने हो भने त्यो सामान्य ढङ्गले टुङ्गिने चाहिँ तपाईँको लक्षण कतै पनि छैन। त्यसमाथि पनि अमेरिकनहरू अहिले अरब जगतमा एकदमै छिछि र दूरदूरको विषय बनिरहेका छन् र अमेरिका छिटोभन्दा छिटो अरब धरतीबाट निस्कनुपर्छ भन्ने जनमत मात्रै होइन कि अरबी शासकहरू पनि त्यहाँ पुगिरहेका छन्। किन अमेरिका त्यहाँ बस्ने भनेको जहिलेसम्म बस्छ त्यो बेलासम्म अरबीहरू ध्वस्त हुँदै जाने हो। जस्तो अरबको त नक्सा झन्डै झन्डै बदलिसक्यो। मैले भनेको थिएँ त्यो अन्तर्राष्ट्रिय बहस हो। दुबई हिजो जुन स्वरूपमा थियो अब त्यो स्वरूपमा कहिले पनि फर्कने छैन। उनले आफ्नो ठुलो चिज गुमाइसके अमेरिकाको पछि लागेर। कतार हिजोको स्वरूपमा फर्कन अब गाह्रो छ, किनभने तिनी कति विस्फोटक बिन्दु हुन् भन्ने दुनियाँले बुझ्यो। त्यसकारणले मान्छेले त्यस्तो ठाउँमा अब लगानी गर्दैन। हिजो त शान्त अवस्था थियो र सबै गए त्यहाँ, तर अब त्यो असुरक्षित भयो भूराजनीतिले गर्दा, अमेरिकनहरूको उपस्थितिले गर्दा। त्यसकारणले त्यो जोखिम सायद अब कसरी पनि मोल्दैन। अरबी देशहरूले धेरै ठुलो आफ्नो सम्पत्ति, साख, इज्जत र आकर्षण गुमाइसकेका छन् र जति अमेरिकाले युद्ध लम्ब्याउँछ उनी क्षीण हुँदै जान्छन्, उनी चाहिँ तपाईँको ध्वस्त हुँदै जान्छन्। त अहिले इरानको जो यो खार्कमाथिको हमला, 2500 जो सामुद्रिक सेना जापानबाट मध्यपूर्वतिर ल्याइरहेको छ, यसले के देखाइरहेको छ भन्छ भने अब युद्ध डरलाग्दो भएर जाँदैछ। तिनी 2500 अमेरिकन सेना कहाँ उत्रन्छन्? तिनी खार्कमा उत्रन्छन् कि ती इरानी भूमिमा उत्रन्छन् कि? यसले युद्धलाई एकदमै विनाशकारी बनाएर लैजाने अब निश्चित भएको छ। अब अमेरिकाले कति टेक्छ कति ठेक्छ त्यो उसको कुरा हो। यद्यपि बाहिर जो विवरण आएका छन्, आर्थिक नोक्सानी त भएकै छ नै, त्यसमा पनि उसमा हतियार धेरै कम भइसकेका छन्, हतियारहरू सकिँदै गएका छन्, इजरायल बर्बाद भइरहेको छ। यी मैले सुरुमै इङ्गित गरे झैँ यदि सामाजिक सञ्जालमा जो समाचार आइरहेका छन् र इजरायलमा जो चाहिँ सैन्य कमिसनको बैठक भयो त्यो त्यहाँ नेतन्याहुको उपस्थिति छैन। एउटा यहुदीका मुख्य पुजारीको पनि हत्या भइसकेका समाचार आएका छन्। यो हो भने अब इजरायल र अमेरिका एउटा ठुलो सङ्कटमा फस्दै गएका छन्। यसले सम्भवतः ट्रम्पलाई पनि सिद्ध्याउन सक्छ। कि यो अन्तर्विरोध, यो सङ्कटले आन्तरिक दुश्मनी जो बढ्छ त्यसले ट्रम्पलाई पनि सिद्ध्याउन सक्छ। मैले ठ्याक्कै त भन्न सक्दिनँ, तर केही मान्छेहरूले, केही मिडियाहरूले, केही व्यक्तिहरूले प्रक्षेपण गरिरहेका छन्। तपाईँहरूले हेर्नुभयो होला सायद, मैले पढेँ अप्रिल 20 सम्म ट्रम्पको अन्त्य हुने भविष्यवाणी गरिरहेका छन्। तिनी विरोधी पनि हुन सक्छन्, ट्रम्पलाई तर्साउने पनि हुन सक्छन्, तर अप्रिल 20 भनेको अब झन्डै एक महिनाभित्रमा ट्रम्पको अन्त्य हुने भविष्यवाणी अमेरिकामा भइरहेका छन्। हुनसक्छ त्यो ट्रम्पलाई अन्त्य गर्ने योजना बनेर त्यो प्रचार बाहिर ल्याइएको पनि हुनसक्छ। किन अमेरिकामा यस्तो धेरै भएको छ। जस्तो केनेडीको हत्या भयो, त्यो हत्या पछाडिको मूल कारण नै इजरायल हो। त्यो मोसादकै योजनामा भएको हत्या थियो त्यो। किन उनले इजरायलले जो परमाणु बमहरू बनाइरहेको थियो त्यसलाई रोक्ने कुरा गरे केनेडीले त्यो बेला। यो खतरनाक हुन्छ भोलि भनेर रोक्ने जब कुरा गरे त्यसको लगत्तै केनेडीको हत्या भएको थियो र त्यो हत्यामा सिआइए पनि संलग्न थियो। त्यस कारणले गर्दाखेरि उनीहरू घरभित्रै त्यस्तो गर्छन्, आफ्नै राष्ट्रपतिमाथि त्यस्तो हमला गर्छन् भने इरान त केही पनि होइन, उनले दुश्मन घोषणा गरेको देश हो। तर इरानको पतन, मैले भने इरानको पतन अब अर्को पक्षको निम्ति पनि सहज छैन। जस्तो न चीनको निम्ति न रुसको निम्ति, रुसभन्दा पनि बढी चीन, रुससँग कूटनीतिक सम्बन्ध हो। पछिल्लो युक्रेन द्वन्द्वमा धेरै इरानी ड्रोनहरू रुसले प्रयोग गरेको छ। पछिल्लो समय राम्रो हुँदै आएको छ, तर इतिहासमा इरान र रुसको सम्बन्ध राम्रो होइन, पहिले एकदम टाढैको सम्बन्ध हो। तर चीनसँग जो आर्थिक सम्बन्ध छ नि, इरानको पतनले चीनको मेरुदण्डै भाँच्न पनि बेर छैन। मैले भने जस्तो 90% तेल इरानको जब चीनले नै लिन्छ, त्यो इरान पनि तपाईँको ढल्यो मानौ, अथवा इरानमा अमेरिकाको नियन्त्रण भयो, तेलहरूमा भयो भने खाडीका तेलहरू पनि सबै चीनतिर जान बन्द हुने, इरानको पनि बन्द हुने र चीन ठुलो जोखिममा पर्ने खतरा हुन्छ। त्यसकारणले अब यो लडाइँ जसरी सघन हुँदै गएको छ, यसले मध्यपूर्वको युद्धमा सबै मुछिनु पर्ने वातावरण बनाउँदै गएको छ। किन अर्को पक्ष समाप्त हुने खतरा बढ्दै गएको छ। त्यसकारणले पनि यो झन्झन भयावह र डरलाग्दो हुँदै गएको छ।
हेरौँ यसले कुन मोड लिन्छ, त्यो अहिले यकिन गरेर भन्न सकिँदैन। त एउटा भयानक रक्तपात, भयानक त्रासदी र एउटा डरलाग्दो विस्फोट बिना अब इरान युद्ध कहीँ पनि गएर रोकिने सम्भावना छैन। इरानले त धेरैपटक भनि पनि सकेको छ, युद्ध हामीले सुरु गरेको होइन, यसको अन्त्य हामीले गर्छौँ र अमेरिका र इजरायलको अन्त्य बिना हामी युद्ध रोक्दैनौँ। र युद्ध रोक्नुको निम्ति उनले केही शर्त राखेका छन् जसलाई अमेरिकाले अस्वीकार गरेको छ र त्यो शर्तभन्दा बाहिर गएर युद्ध विराम गर्ने पक्षमा इरान छैन भनेपछि युद्ध लम्बिन्छ। 2023मा रुसी जासुसी संस्थाका प्रमुख सर्गेई नारिस्किनले भने झैँ मध्यपूर्व नै अब संसारको उथलपुथलको केन्द्र बन्यो, इपिसेन्टर बन्यो। यसैले संसारको अबको बाटो र संसारको सबै नक्सा, भौगोलिक नक्सा, आर्थिक नक्सा, राजनीतिक नक्सा निर्धारण गर्नेछ र त्यो शक्ति भएको ठाउँ हो मध्यपूर्व भन्ने कुरा अब लगभग पुष्टि भइसकेको छ। र केही समयपछि, केही दिनपछि कति लाग्ला अब यो युद्ध, 2 हप्ता, 3 हप्ता, 4 हप्ता लम्ब्यौँ भने पनि सबैले थ्याक्न सक्ने अवस्था छैन। इरानसँग पनि स्रोत साधन कमजोर हुँदै गएका पक्कै पनि छन् र उसले पनि आफू पराजित नहुनको निम्ति सम्पूर्ण शक्ति प्रयोग गर्छ, यसमा कुनै पनि शङ्का छैन। इरान पनि विध्वंसकारी बन्दै गएको छ र अमेरिका र यहुदीहरू त पहिलेदेखि नै त्यो गरेका हुन् र यो स्थितिले अब संसारलाई बिल्कुलै ज्वालामुखीको मुखमा लगेर राखिएको आभास हुन्छ र धेरैले भने चाहिँ सम्भवतः औपचारिक रूपमा, घोषित रूपमा शक्ति राष्ट्रहरू सबै भिड्ने विश्वयुद्धको थालनी अथवा घोषणा यहीबाट हुन पनि सक्छ। जस्तो उत्तर कोरिया धेरै सलबलाइसकेको छ, ब्यालिस्टिक मिसाइल जो परीक्षण गरिरहेको छ उसलाई पनि शङ्का छ। एउटा बहस भइरहेको छ, कहिले अलिकति सतर्क नहुने र युद्धको निम्ति तयार भएर नबस्ने हो भने, जस्तो मदुरोलाई जे गरे यिनीहरूले त्यही ढङ्गले नेतृत्व हत्या गर्न सक्छन्। किन अहिले यहुदी र अमेरिकनहरूको एउटा रणनीति देखिन्छ, नेतृत्वमा रहेका मुख्य व्यक्तिहरूको हत्या, जहाँ चाहिँ युद्धबाट जित्न सकिँदैन। जस्तो भेनेजुएलामा अमेरिकाले युद्ध किन गरेन, युद्ध जित्न सक्दैन, त्यो फस्ने मात्र हो। इरानमा त्यही कोसिस गरे, असफल भए। भेनेजुएला पनि असफल भए भन्छु मैले। मदुरोलाई कब्जा त गरे तर सत्ता कब्जा गर्न सकेनन्। सहमतिबाट जाने कोसिस गरे तर पूर्ण भेनेजुएलाको तेल नियन्त्रण उनीहरू सकेनन्। त्यसकारणले नेतृत्व मारेर त्यहाँ चाहिँ विद्रोह गराउने उनको रणनीति छ र त्यो खेल उत्तर कोरियामा पनि खेल्न सक्छन् भनेर उनीहरू सशङ्कित छन् र त्यसको निम्ति उत्तर कोरिया पूर्ण रूपमा तयारी अवस्थामा छ। र उत्तर कोरियाले कुनै पनि बेला, जस्तो रुसको अलिकति सिग्नल पाउने बित्तिकै कुनै पनि बेला कसैमाथि हमला गर्न सक्छ। जस्तो अमेरिकनहरू मध्यपूर्वमा अझै उद्दण्ड बन्दै गए, यही ढङ्गले गए, जसरी खार्गमाथि हमला गर्न पुगेका छन्, यही ढङ्गले गए वा इरानी भूमिमा उनीहरू पसे भने अर्को ठाउँमा युद्ध भट्किन सक्छ। त्यो अब असम्भव छैन। सायद मलाई लाग्छ यही कारणले होला, एक हप्ता अगाडि एउटा समाचार यहाँहरूले पढ्नुभयो, चीनले इतिहासमा अनौठो किसिमले अचम्मै लाग्ने गरी 1000 डुङ्गाहरूको एउटा ताँती 400 किलोमिटर लामो भनेको छ समाचारमा। 400 किलोमिटर लामो ताँतीमा 1000 डुङ्गा, माछा मार्ने डुङ्गाहरूले जापानको वरिपरिको सामुद्रिक मार्ग 30 घन्टाका निम्ति ठप्प गर्यो चीनले। किन त्यो अभ्यास हो भोलि। जस्तो जापानमाथि यिनले हात हालेर केही भयो भने उनको शक्तिलाई समुद्रमा कसरी जाम गर्ने भन्ने एउटा अभ्यास हो। चीन एक खालको तयारीमा लागिसकेको छ। भेनेजुएला, इरान सबै हेरेपछि र ट्रम्पका कुरा, ग्रिनल्यान्डको कुरा, क्यानाडाका कुरा अथवा कोलम्बियामाथि हमला, क्युबामाथि नाकाबन्दी सबै हेर्दा ताइवानको वरिपरि कुनै पनि बेला केही गर्न सक्छ ऊ अलिकति बलियो हुने बित्तिकै। त्यस कारणले ताइवानको वरिपरि चिनियाहरूको पनि तयारी तीव्र भएको छ। उत्तर कोरिया आफ्नो तयारीमा धमाधम लागेको छ र उसले परमाणु माने युद्धपोतबाट उसले मिसाइल पनि प्रक्षेपण गरेको छ, परीक्षण गरेको छ।
र सायद इरानको वरिपरि अब जे हुँदैछ वा जे हुन्छ त्यसको निम्ति सबैको तयारी, सबै तयार भएर रहेको अवस्था देख्न सकिन्छ। युद्ध भड्कियो, अब निस्कने ठाउँ छैन। अमेरिकन ट्रम्पले नराम्रोसँग फसाए, साख पनि जाने भयो, बेइज्जती पनि हुने भयो र युद्धमा फसेर आफै पनि सिद्धिने स्थिति आयो। इरान मात्र सिद्धिने छैन वा अर्को देश मात्र सिद्धिने छैन। त्यस्तो स्थिति आयो भने अमेरिका पनि सिद्धिनेछ। त्यस कारणले यस्तो डरलाग्दो बिन्दु आयो कि जहाँबाट न पछि हट्ने ठाउँ छ न जित्ने ठाउँ छ, अगाडि बढ्ने ठाउँ छ। त यो आउँछ भन्ने थाहा थियो साम्राज्यवादीहरूले र नेपालमा खतरा यही हो। मैले प्रत्येक घटनाहरू विश्वका बुरानीतिका कुरा गर्दाखेरि नेपाल जोड्छु। कारण किन भन्छ भने विश्वमा जुन देशले जे गरिरहेका छन् नेपालमा पनि तिनैले गरिरहेका छन्। यहाँका केही अपराधी र अमेरिकन जासुसहरूको कुरा सुन्छु नि हामीले, सबै क्षेत्रमा रहेका एसपिपी सम्झौता होइन, राम्रो कामको निम्ति त्यो त राम्रो हो, तालिम अमेरिकाबाट सिक्ने लजिस्टिक आदि आदि त्यो कुनै सेनासँग संलग्नता होइन। यहाँ बोलिरहेको तपाईँहरूले सुन्नुभएको छ, प्रधान सेनापतिहरू बोलिरहेका छन्, हिजोका अरू दलालहरू बोलिरहेका छन्। अमेरिकन सेनासँगको सम्झौता भनेको के हो भन्ने कुरा खाडीले देखाउँछ अथवा चाहिँ पूर्वी एसियाले देखाउँछ। जहाँ अमेरिका पस्यो पुटिनले भने चाहिँ त्यो जमिन चाहिँ इराक सिरिया भयो। अमेरिकाले खुट्टा टेक्यो कि त्यो जमिन चाहिँ तपाईँको इराक र सिरिया भयो। यो ध्रुव सत्य हो। त्यसकारणले जसले अमेरिकासँग सैन्य सम्झौता गर्ने कुरा गरिरहेको छ वा जसले एमसिसी ल्यायो त्यसले नेपाललाई सिरिया र इराक बनाउन खोजिरहेको हो र त्यो अपराधीलाई बेलैमा चिन्नुपर्छ र यस्ता अपराधीलाई मौका पर्यो भने कुनै पनि हातमा छोड्नु हुँदैन। हामीले विश्वका अन्त्यका ठाउँबाट पाठ लिएर देशलाई हेर्ने हो र देशलाई हेर्ने एउटा दृष्टिकोण पनि बनाउने हो भन्ने चाहिँ मलाई लाग्छ। यसप्रति हामी सबै सजग हौँ। जो हामीले इरानमाथि यिनको अपराध हेरिरहेका छौँ, भेनेजुएलामाथि, क्युबामाथि, अरूमाथि, त अपराधीले नेपालमाथि जे पनि गर्न सक्छ, जुनसुकै बेला पनि सक्छ। त्यसकारणले अमेरिकनले पालेका मान्छेहरूमाथि एकदमै होसियार हुनुपर्ने बेला हो। प्रत्येक नेपाली यसमा सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह छ।